आसन ग्रहण गरिदिने अध्यक्ष श्री डम्बर बहादुर राणाज्यूलाई म विनम्र अनुरोध गर्दछु। पूर्व विद्यार्थी समाज, यसै गरी गाउँ शिक्षा समिति सदस्य, आर्थिक पहिचान समितिका सदस्य हरिप्रसाद पाण्डेज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। आर्थिक पहिचान समितिका सदस्य तेज सिंह राणाज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। पानसमा बत्ती बाली विधिवत रूपमा हाम्रो यस कार्यक्रम शैक्षिक पुरस्कार वितरण तथा सम्मान कार्यक्रमको विधिवत रूपमा उद्घाटन भइसकेको छ। अब भने रेडक्रसका संस्थापक जहाँ हेनरी ड्युना र विद्याकी देवी सरस्वतीको फोटोमा फुलमाला अबिर अर्पण गर्ने कार्यक्रम रहेको छ। विद्यालय व्यवस्थापन समितिमा अनुरोध गर्दछु। ज्ञानी हुनुहुन्छ। सम्पूर्ण शिक्षक।
यस आदर्श माध्यमिक विद्यालय विक्रम सम्वत 2034 सालमा दुईवटा गाउँहरूको बीच भागमा लसर्का बेसी र कोठाको बेसी दुईवटा गाउँहरूको बीचमा यहाँहरूले स्थापना गर्नुभएको यो विद्यालय आज 2081 सालसम्म आइपुग्दाखेरि अनेक किसिमका आरोह अवरोहहरू पार गर्दै शिक्षाको गुणस्तरमा अगाडि बढिरहेको छ। र यसै बिचमा हाम्रो विद्यालय गत 2080 शैक्षिक सत्र 2080 सालको कक्षा 12 को अन्तिम परीक्षा अर्थात् एसएलसी परीक्षामा काली गण्डकी गाउँपालिकाको प्रथम स्थान हासिल गर्न पनि सफल भएको छ। यसै गरी एसई परीक्षामा कक्षा 10 को एसई परीक्षामा भने हामी केही पोजिसनमा पछाडि परेका थियौँ, अर्थात् हामी कालीगण्डकी गाउँपालिकामा चौथो भएका थियौँ र भए पनि फेरि कक्षा 12 को नतिजामा हामी कालीगण्डकी गाउँपालिकाको सबैभन्दा धेरै प्रतिशत उत्तीर्ण गराउने विद्यालय भएको छ। र यति भन्दा भन्दै पनि फेरि हाम्रो विद्यालयबाट सहभागी भएका सबै विद्यार्थीहरू त पास हुन सकिरहेका छैनन्, त्यो पाटो छँदैछ। र अब यसको लागि जसरी एउटा कराईमा भात वा तरकारी पकाउनको लागि ऐनोका तीनवटा झुम्काहरूको समान महत्त्व रहेको हुन्छ, त्यसै गरी यो शिक्षाको गुणस्तर प्राप्त गर्नको लागि पनि शिक्षक, विद्यार्थी, अभिभावक तीनवटाको उत्तिकै महत्त्व हुने गर्दछ। त्यसैले हामी सबै जुटिरहेका छौँ। विद्यालयमा शिक्षकहरू चारवटा जिल्लाका शिक्षक साथीहरू हामी छौँ। अत्यन्त नयाँ नयाँ अनुभवका साथ हामी विद्यार्थीहरूलाई प्रविधि मैत्री तथा विभिन्न तरिकाहरूको प्रयोग गरेर अध्यापन गराइरहेका छौँ। हामी यसरी अगाडि बढिरहेका छौँ। हामी प्राप्त नतिजामा सन्तोष पटक्कै छैनौँ, तर फेरि पनि हामी कमजोर पनि छैनौँ। म यो यहाँहरूलाई जानकारी गराउन चाहन्छु। भन्दै यहाँहरू सबैलाई यो भदौरे घाम अथवा भदौरे काम, भदौमा घाम पनि हुन्छ, काम पनि हुन्छ। तसर्थ यस भदौरे घाम र कामलाई थाती राखेर हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँसम्म आइदिनु हो, हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएको छ। यहाँहरू सबैलाई पुनः यस विद्यालयको तर्फबाट हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्दै यहाँहरू सबैलाई फेरि पनि स्वागत गर्दै मेरो आफ्नो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय रेड क्रस, जय आदर्श मावि।
ड्युनाले यसको स्थापना गरेका थिए। त्यसै गरी आगामी दिनहरूमा पनि हामी आफ्नो ज्यान दिएर वरपर रहेका विभिन्न समस्याहरूमा आर्थिक सहयोग तथा विभिन्न सहयोग गरी रेड क्रसलाई जुड्न दिने छैनौँ भन्दै रेड क्रस दिवसको सम्पूर्णमा शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद विद्यार्थी बहिनी रिता पाण्डे, जसले रेड क्रस। यसै गरी द्वितीय स्थान हासिल गर्नुहुने साया ढकाल, जसले 2.9। पठन पाठनमा सहज होस्, सुविधा प्राप्त होस् भन्ने हिसाबले आफ्नो पुरस्कार ग्रहण गर्नको लागि साथमा 3 प्राप्त गरी प्रितम पाण्डेले द्वितीय स्थान हासिल गर्नुभएको थियो, उहाँलाई पनि आफ्नो पुरस्कार। यस्तै गरी कक्षा 8को गाउँपालिका, यस्तै गरी स्थानलाई कक्षा 8मा दुईजना विद्यार्थीले समान अङ्क प्राप्त गरी दुवैजनाले प्रथम स्थान हुने आशिका कुमारलाई पनि आफ्नो पुरस्कार ग्रहण गर्नको लागि मञ्चमा निम्त्याउँछु। मौसमी राणा र राज रणपाल। यसै गरी 3.40 जिपिए प्राप्त गरी तृतीय स्थान हासिल गर्न सफल तालिसा राष्ट्रिय परीक्षा बोर्डले सञ्चालन गरेको उहाँको अभिभावकजी हुनुहुन्छ भने पनि उहाँलाई हामी पुरस्कार वितरण गर्ने थियौँ। मञ्चमा निम्त्याउँछु।
अनुहारै देख्नु पर्यो नि।
यसै गरी कक्षा 11 स्थान हासिल गर्नुहुने जुना पाण्डेलाई पनि आफ्नो शैक्षिक पुरस्कार ग्रहण गर्नको लागि म विनम्र अनुरोध गर्दछु।
माला लगाइदिनुहोस् त म्याम।
1 जिपिए प्राप्त गरी तृतीय स्थान हासिल गर्नुहुने आशिका पाण्डेलाई पनि आफ्नो पुरस्कार ग्रहण गर्नको लागि अनुरोध गर्दछु। जो कक्षा 8को गाउँपालिका स्तरीय परीक्षामा सबैभन्दा बढी अङ्क प्राप्त गर्न सफल हुनुभएको थियो। द्वितीय स्थान हासिल गर्नुहुने दिनेश राणालाई। यस्तै गरी 3.91 जिपिए प्राप्त गर्न सफल भई विद्यालय सर्वतृतीय स्थान हासिल गर्नुहुने शैक्षिक सत्र 2080मा 2219 दिन विद्यालय सञ्चालन भएकोमा आफ्नो पुरस्कार ग्रहण गर्नको लागि अनुरोध गर्दछु। सरसफाइतर्फ हाम्रा विद्यार्थीहरू सबै सरसफाइ त्यसै मध्येबाट हामीले आधारभूत तहबाट स्मिका थापा साबिकको आधारभूत तह यस विद्यालयबाट उत्तीर्ण भई विद्यालयको नाम राख्न सफल हुने विद्यार्थीहरूलाई सम्मान गर्न गइरहेका छौँ। उहाँहरूलाई सम्मान गरिदिनुको लागि, अबिर लगाइदिनुको लागि कालीगण्डकी गाउँपालिका शिक्षा समितिकी सदस्य तथा सल्लाहकार समितिकी सदस्य श्री शारदा विकजीलाई अनुरोध गर्दछु भने मायाको चिनो वितरण गरिदिनुको लागि कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 2 वडा सदस्य श्री विष्णु झेडीलाई अनुरोध गर्दछु। सम्पूर्ण महिलाहरूको प्रतिनिधित्व गर्दै शारदा विक र विष्णु झेडीज्यू पाण्डेज्यूको सम्मान उहाँका पिताज्यूलाई र फेरि उहाँले प्राप्त गर्न आउनुमा सरोज विकज्यू प्राप्त गरेको एससीमा प्रथम स्थान हासिल गरेको शैक्षिक पुरस्कारको साथसाथै विद्यालयको सम्मान पनि ग्रहण गर्दै हुनुहुन्छ। यस्तै गरी द्वितीय स्थान हासिल गर्नुभएकी बबिता पाण्डे र यसमा सहभागी हुनुको लागि उहाँका हजुरबुवा श्री विष्णुप्रसाद पाण्डेज्यूलाई पनि अनुरोध गर्दछु। यस्तै गरी।
हामी उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रा विद्यार्थी हुनुहुन्छ आसमा गाहा, आसमा गाहाज्यू। कलाकार बहिनीहरूलाई अति नै राम्रो नृत्यको लागि। अब विद्यालयका विविध गतिविधिहरूको सम्बन्धमा जानकारी गराउनको लागि यसै विद्यालयका प्रधानाध्यापक श्री भीमबहादुर थापाज्यूलाई आफ्नो मन्तव्य राखिदिनुको लागि विनम्र अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ विद्यालयका श्री भीमबहादुर थापाज्यू।
आज हामीले यो विद्यालयमा यसरी उपस्थित गर्दा यो विद्यालयको यता सामुदायिक विद्यालय हिजोको चाहिँ स्थापना कालदेखि अनवरत रूपमा चाहिँ हाम्रा शहीदहरू चाहिँ हुनुहुन्छ। उहाँहरूले चाहिँ विद्यालयलाई अनेक तौरले चाहिँ त्यो किसिमको स्थापना सँगसँगै उहाँहरूले चाहिँ विद्यालय यहाँसम्म ल्याएर महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। ती ज्ञातका सबै शहीदहरूप्रति र हिजो मात्रै चाहिँ मृत्यु हुनुभएका कालीगण्डकी 2 कोटाको पेशी यही महाजन टोल, जो हाम्रो यस विद्यालयको स्थापना हुँदाखेरिको चाहिँ सबभन्दा पहिलो ब्याचको विद्यार्थी हुनुहुन्छ रविलाल पात्रे बुवा, उहाँ हिजो मात्रै पनि बित्नु भएको छ। मैले उहाँको चाहिँ यस दुःखद घडीमा विद्यालयको तर्फदेखि हार्दिक श्रद्धासुमन व्यक्त गर्दै उहाँको चाहिँ शोक सन्तप्त परिवारप्रति पनि हार्दिक एवं भावपूर्ण श्रद्धा सहानुभूति संवेदना व्यक्त गर्न चाहन्छु। मैले भनिरहेको छु, यहाँको उपस्थिति छ, यहाँको चाहिँ यो उपस्थितिले हिजो हामीले विद्यालय समुदायमा चाहिँ विद्यालयको आवश्यक महसुस गरेर स्थापना गऱ्यौँ। यो विद्यालयलाई अगाडि लाने सन्दर्भमा यो विद्यालयको चाहिँ सर्वाङ्गीण विकासको लागि, यो विद्यालयको संरक्षण र सम्वर्धनका लागि हामी स्थापना गरिएको हाम्रो चाहिँ हामी जन्मदाताको हिसाबले पनि त्यो किसिमको भूमिका हामीसँग छ। पक्कै पनि त्यो निरन्तर रूपमा चाहिँ यहाँहरूको चाहिँ त्यो किसिमको चाहिँ चासो, त्यो किसिमको चाहिँ उत्तरदायित्व पक्कै पनि रहनेछ भन्ने कुरामा पूर्ण रूपमा विश्वस्त छु। र विद्यालयमा विद्यार्थीका हरेक गतिविधिहरू शैक्षिक लगायत सर्वाङ्गीण विकासको लागि हामी लागिरहेका छौँ। तथापि पढाइलाई हामीले मुख्य रूपमा लिने गर्छौँ। अहिले कक्षा 10-12 को रिजल्टको लागि पनि हामीले चाहिँ समीक्षा गऱ्यौँ। रिजल्ट हेर्दाखेरि त्यति चाहिँ सन्तोषजनक छैन, तथापि समग्रमा चाहिँ पालिकासँगको तुलनात्मक अध्ययन गर्दाखेरि पनि हामी चाहिँ अगाडि बढेछौँ। फेरि त्यसैले मैले यहाँनिर के भन्न खोजेको भने हामीले अरू विद्यालयको चाहिँ विद्यार्थीको सबै प्रतिभाहरू अथवा चाहिँ सर्वाङ्गीण विकास गर्ने तपस्याका कुराहरू सँगसँगै मुख्य कुरा हाम्रो चाहिँ पढाइको कुरा रहन्छ, विद्यालयको गुणस्तरको कुरा रहन्छ। त्यसैले विद्यालयको गुणस्तरका लागि हामी सबैजना दत्तचित्त भएर लाग्यौँ भने पक्कै पनि भोलिको दिनमा अझै राम्रो चाहिँ नतिजा ल्याउन सक्छौँ भन्ने कुरामा चाहिँ पूर्ण विश्वास पनि छ। हामीले बारम्बार चाहिँ अभिभावक भेला पनि गरेका छौँ, तथापि अभिभावकजीहरू, महिला अभिभावकजीहरू आउनुहुन्छ, उहाँहरूसँग हामीले धेरै अपेक्षा गरिरहेका हुन्छौँ। यही बोर्डमा चाहिँ छ, विद्यालयको क्यालेन्डरमा पनि हामीले चाहिँ विगतमा राखेका थियौँ। विद्यार्थीहरूलाई चाहिँ विद्यालयमा पढाइसकेपछि हामीले चाहिँ आफ्नो तौरबाट पनि भूमिका, अभिभावकजीहरूको त्यो किसिमको चाहिँ भूमिका निभाउनको लागि हामी अगाडि बढ्यौँ भने पक्कै पनि चाहिँ विद्यार्थीको नतिजाको लागि हामी अझै अब्बल बन्न सक्छौँ भन्ने कुरामा चाहिँ छौँ। त्यसैले यस्ता कुराहरूलाई पनि अभिभावकजीहरूसँग हामी निरन्तर चाहिँ छलफलमा छौँ। तर अभिभावकजीहरूबाट प्राय गरेर चाहिँ केही सल्लाह सुझाव भन्दा पनि विशेष गरेर चाहिँ घरमा भएका समस्याहरू, बच्चा बच्चीले नदेख्ने कुराहरू अथवा चाहिँ मोबाइल बढी खेलाउने कुराहरू अनि बढी चाहिँ खेलमा चाहिँ लाग्ने कुराहरू, त्यो समस्याको कुराहरूलाई चाहिँ बढी आइरहेको हामीले पाइरहेका छौँ। ती समस्याहरू छन् र ती समस्याहरूलाई कसरी चाहिँ समाधान गरेर जाने हो, कसरी चाहिँ त्यसलाई न्यूनीकरण गरेर पढाइलाई चाहिँ अझै थप व्यवस्थित र गुणस्तरीय बनाउने हाम्रो चाहिँ त्यो चुनौतीको विषय हो। त्यसैले म यहाँहरूसँग एउटा के जिम्मेवार के अनुसरण गर्न चाहन्छु भने हामी यो विद्यालयको हरेक उन्नयनका लागि विभिन्न चाहिँ समितिहरू हामीले गठन गरेका छौँ।
यहाँका चाहिँ गठित समितिहरू हुनुहुन्छ, यहाँका पदाधिकारीहरू हुनुहुन्छ, यहाँका स्थानीय क्लबहरू हुनुहुन्छ, आमा समूहहरू हुनुहुन्छ। हामी सबै नाम जे जे भए पनि हामी सबै चाहिँ क्लबहरू, यहाँका चाहिँ आमा समूहहरू, यहाँका चाहिँ सबै संस्थाहरू हामी जति छौँ आफ्नै गाउँ स्तरको, आफ्नै चाहिँ क्षेत्रको विद्यालयको अथवा चाहिँ समाजको परिवर्तनको लागि हामी चाहिँ स्थापना भएका छौँ। त्यसैले हामी सबैजना चाहिँ त्यो विद्यालयको चाहिँ चासो लिएर अथवा चाहिँ विद्यालयमा केही कमजोरी रहेछन् भने पनि त्यसलाई चाहिँ सकारात्मक किसिमले चाहिँ सल्लाह सुझाव दिएर यहाँहरूले त्यो किसिमले चाहिँ आइदिनु भयो भने हामीलाई अझै पनि थप चाहिँ ऊर्जा आउनेछ भन्ने कुरा म विश्वास गर्न चाहन्छु। र मैले यहाँनिर एउटा भन्नै पर्ने कुरा एउटा चाहिँ छ, जस्तै हामीले विद्यार्थीहरू चाहिँ कतिपय समाजमा हिँड्दै गर्दा केही विद्यार्थीहरू चाहिँ कमजोर भएको अथवा चाहिँ विद्यालयको नीति नियममा आउन चाहिँ केही विद्यार्थीहरू चाहिँ गाह्रो भइरहेको हामीले पाइरहेका छौँ। तर हामी त्यो किसिमले उम्कन हुँदैन। मलाई लाग्छ कि कुनै विद्यार्थी कुनै टोलमा, कुनै समाजमा, कुनै छिमेकमा चाहिँ कुनै त्यस्ता खालका विद्यार्थी रहेछन् भने ती विद्यार्थीलाई चाहे त्यो आफ्नो छोरो होस्, चाहे त्यो आफ्नो भतिजो होस्, अथवा आफ्नो चाहिँ कुनै आफन्त नपरे पनि आफ्नो छिमेकी कुनै बच्चा हो भने त्यो बच्चालाई पनि सुधार्नेतिर हामी चाहिँ लाग्नुपर्छ। किनभने मेरो बच्चा होइन भनेर चाहिँ हामी नलाग्नु भएन। यो त्यो एउटा बच्चा चाहिँ बिग्रियो भने एउटा बच्चालाई अर्को बच्चाले बिगार्छ, अर्को बच्चाले अर्को बच्चा बिगार्छ। गर्दा गर्दै भोलि गएर चाहिँ विद्यालयको, यो समाजको, समुदायको पनि त्यो किसिमको चाहिँ बदनाम हुने सम्भावना रहन्छ। त्यसैले कुनै पनि बच्चा, चाहे त्यो यहाँ स्कुलमा पढ्ने होस्, चाहे त्यो स्कुलमा नपढ्ने बच्चा होस्, जुनसुकै बच्चा, जोसुकै विद्यार्थी अथवा जोसुकै विद्यालयमै नपढेको कुनै बच्चा भए पनि त्यस्ता खालका विद्यार्थीहरूलाई, त्यस्ता खालका चाहिँ अरू बाहिर चाहिँ स्कुल नपढेका बच्चाहरूलाई पनि त्यो किसिमको चाहिँ परिवर्तन गर्नको लागि हामी जिम्मेवार व्यक्तिहरू पनि सचेत हुनुपर्ने र लाग्नुपर्ने जस्तो मलाई लाग्छ। त्यसैले त्यो समाजबाट चाहिँ त्यो किसिमले परिवर्तनको हिसाबले हामी आयौँ भने पक्कै पनि विद्यालयको शैक्षिक उन्नतिको लागि पनि थप दिया पुग्ने कुरा चाहिँ म यहाँहरूसँग चाहिँ अवगत चाहन्छु। गाउँघरमा कुनै भोज भतेर भयो, केही चाडपर्व भयो, केही खेलकुद भयो, केही महोत्सव भयो, विद्यार्थीलाई यसमा ल्याउन गाह्रो छ। अहिलेको हाम्रो निदादशा चाहिँ सबभन्दा ठुलो चाहिँ समस्याको विषय त्यही नै छ। अहिले तिजको बेला छ, धेरै अभिभावकजीहरू चाहिँ तिजको चाहिँ बच्चाको मनसाय बुझेर पनि होला उनलाई, तर त्यो बिदा माग्ने चलन अभिभावकजीहरूमा बढी छ। कहाँ मावो जान परेछ, कहाँ चाहिँ के जान परेछ, त्यो चाहिँ छ। अनि दर खाने दिन हो विद्यालय बिदा हुन्छ, अनि तिज दिन हो विद्यालय बिदा हुन्छ। त्यो पहिले चाहिँ अभिभावकहरूमै त्यो फलाना दिन चाहिँ पढाइ हुँदैन कि अनि स्कुल बिदा हुन्छ भनेर मानसिकता चाहिँ अन्त गइसकेका छन्। त्यसैले हामीले चाहिँ ती अरू चाहिँ विद्यार्थीहरूलाई बाहिर चाहिँ भोज भतेरदेखि लिएर अरू चाहिँ बाहिरी कुरामा अहिलेको चाहिँ जङ्क फुड, अहिलेको चाहिँ यो मोबाइलको चाहिँ विकृतिहरू जुन बढी छन्, यस एकदमै चाहिँ र खेलकुदमा चाहिँ लागेका विद्यार्थीको चाहिँ तमाम चाहिँ समस्याहरू हाम्रो बिचमा चाहिँ सामु छ। त्यसैले यस्ता समस्याहरूलाई निराकरण गर्नको लागि हामी सबैजना चाहिँ दत्तचित्त भयो भने हामी सफल हुनेछौँ। अङ्ग्रेजीमा एउटा भनाइ छ, don't judge each day by the harvest you reap, but by the seeds that you plant भनेको छ। भन्नुको अर्थ हामीले सही नतिजा पाउनको लागि केही चाहिँ राम्रो प्रतिफल बिरुवा रोप्दै गर्दाखेरि पनि त्यो राम्रो चाहिँ प्रतिफल पाउनको लागि, राम्रो चाहिँ उत्पादन पाउनको लागि हामीले सही टाइममा रोप्नुपर्छ, अनुकूल समयमा रोप्नुपर्छ, त्यसलाई चाहिँ गोडमेल गर्नुपर्छ र पो लास्टमा चाहिँ गएर हामीले राम्रो चाहिँ बिरुवा पाउँछौँ, राम्रो चाहिँ फल पाउँछौँ। त्यसै गरी यी बालबच्चाहरूको चाहिँ भोलिको राम्रो भविष्यको लागि पनि, यिनको चाहिँ राम्रो भविष्यको लागि हामी चाहिँ सानो क्लासदेखि विद्यालय तहदेखि नै हामी चाहिँ त्यो शैक्षिक सत्रको सुरुवातदेखि नै त्यो किसिमले लाग्यौँ भने पक्कै पनि हामी चाहिँ सफल हुन्छौँ। मैले भनिरहेको छु, 10 र 12 को रिजल्ट आउँदै गर्दा त्यो रिजल्ट आउनु मात्र ठुलो कुरा होइन, त रिजल्ट आउँदै गर्दा त्यो रिजल्ट अझै चाहिँ रिजल्ट राम्रो ल्याउनको लागि हामीले के के कुरामा चाहिँ तयार हुनुपर्छ भन्ने कुरामा यहाँको चाहिँ हामी सरहरू आमाहरू यसमा चाहिँ एकदमै गहन रूपमा चाहिँ लाग्नुपर्ने समस्या चाहिँ चिन्ता विषयको कुरा छ। हामी कुनै बेला एकपल्ट चाहिँ यो बाहिर ग्राउन्डमा अभिभावकजीहरू अनि समुदायका भद्र भलामीहरू अनि शिक्षक स्टाफ हामी सबैजना चाहिँ भएर वार्षिक समीक्षा गर्दै गर्दा हाम्रो आदरणीय के अरे टिकाराम बस्याल सरले एउटा प्रसङ्ग ल्याउनु भएको थियो त्यहाँनिर। हामीलाई यहाँ चाहिँ यहाँको शैक्षिक गुणस्तरका लागि कि चाहिँ त्यो तपाईँको हिमाली भेगमा चाहिँ अङ्गुर फलाउनु जतिको चाहिँ समस्या अथवा चाहिँ तराई भेगमा चाहिँ स्याउ फलाउनु जतिको चाहिँ समस्या भने त्यति चाहिँ जुन किसिमको समस्या हुन्छ त्यस्तै किसिमको चाहिँ हामीलाई यहाँको चाहिँ शैक्षिक स्तर उन्नति गर्नको लागि त्यो किसिमको चाहिँ समस्याहरू हामी चाहिँ झेलिरहेका छौँ। त्यसैले मलाई लाग्छ हामी सबै आफ्नो तौरबाट, मैले आज हाम्रो चाहिँ के अरे पूर्व विद्यार्थी समाजको अध्यक्ष हाम्रो योगी दाइ पनि यहीँ हुनुहुन्छ। अब तपाईँहरू चाहिँ यता चाहिँ त्यो जुन समाज पूर्व विद्यार्थी समाज छ, यहाँहरू पनि चाहिँ विद्यालयको उन्नति प्रगतिको लागि जुन किसिमको चाहिँ यता आवश्यक छ भन्ने किसिमले हिजो हामीले चाहिँ त्यो समाजको स्थापना गरेका थियौँ। अब त्यसको लागि विद्यालयले समन्वय गर्ने हो भनेको विद्यालयको मार्ग भन्दा पनि छुट्टै रहेर यता स्वायत्त चाहिँ संस्थाको रूपमा चाहिँ पूर्व विद्यार्थी समाज कतिपय कुरा हामीलाई पनि चाहिँ मोनिटरिङ गर्ने हो। हजुरहरूले यहाँका समितिहरू जो हुनुहुन्छ उहाँहरू सबैले हामीलाई पनि मोनिटरिङ गर्ने हो। त्यस्ता खालका चाहिँ सल्लाह सुझावहरू केही ल्याएर यस्तो गरियो भने यहाँको चाहिँ शैक्षिक उन्नतिलाई चाहिँ हामीले माथि चाहिँ उचाल्न सकिन्छ भन्ने किसिमको त्यस्तो चाहिँ सोचसहित त्यस्ता चाहिँ दृष्टिकोण लिएर आउनुभयो भने हामीलाई अझै चाहिँ सहयोग हुन्थ्यो, हस्तीमा हैसी हुन्थ्यो भन्ने कुरा चाहिँ एकदमै हामी चाहिँ आशावादी छौँ। यहाँको चाहिँ त्यो किसिमको चाहिँ सहकार्यका लागि यहाँहरू चाहिँ पक्कै पनि लाग्नुहुनेछ भन्ने कुरामा चाहिँ म पूर्ण विश्वास रहँदै हामीले चाहिँ विद्यालयको शैक्षिक उन्नतिका लागि समुदायको प्रत्यक्ष चाहिँ संलग्न हुने, विद्यालय समुदायमा भएका चाहिँ गतिविधिले विद्यालयको चाहिँ शैक्षिक गुणस्तरमा प्रत्यक्ष रूपमा चाहिँ प्रभाव पार्ने हुनाले त्यस्ता कुराहरू पनि हामीले चाहिँ स्थानीय क्लबहरू, आमा समूहहरू पनि, यहाँका चाहिँ समितिहरू पनि त्यो समन्वय गरेर चाहिँ केही न केही सुधार्ने बाटोमा लागौँ भन्ने चाहिँ यहाँहरूसँग अनुरोध गर्दै र हामी जुनसुकै तौरबाट चाहे त्यो यहाँको चाहिँ पूर्व विद्यार्थी होस्, चाहे यहाँको पूर्व शिक्षक होस्, चाहे त्यो यहाँको चाहिँ स्थानीयवासी होस्, चाहे त्यो विभिन्न समितिहरूलाई हामी चाहिँ पदाधिकारी हौँ, मैले यो विद्यालयमा रहँदै गर्दा मैले चाहिँ स्कुललाई के गर्न सक्छु त भन्ने किसिमको चाहिँ मैले मेरो यो स्कुलको लागि, यो सामुदायिक विद्यालयको लागि केही न केही चाहिँ योगदान दिनुपर्छ, मैले केही गर्नुपर्छ भन्ने किसिमको चाहिँ त्यस्तो खालको चाहिँ ऊर्जा यहाँहरू सबैसँग आओस्। यहाँहरू सबैको चाहिँ साथ र सहयोग, सकारात्मक चाहिँ सुझावको पनि अपेक्षा गर्दै अब हामी चाहिँ फेरि यहाँहरूको चाहिँ सल्लाह गरेर प्रत्येक टोटोमा गएर पनि फेरि चाहिँ एउटा सूक्ष्म रूपमा चाहिँ छलफल गरेर यहाँको चाहिँ ती बच्चाहरूको चाहिँ शैक्षिक एवं हरेक उन्नति र प्रगतिका लागि हामी चाहिँ सहकार्य गरेर अगाडि बढ्नु छ। त्यसमा यहाँहरूसँग पनि चाहिँ एउटा यो विद्यालयसँग सहकार्यवाला रहेको हिसाबले पनि यस्तो गरियो भने विद्यालयको चाहिँ शैक्षिक लगायत हरेक क्षेत्रमा चाहिँ थप प्रगतिमय बनाउन सकिन्छ भन्ने किसिममा त्यो किसिमको चाहिँ सोच अथवा चाहिँ सल्लाह सुझाव यहाँहरूबाट एकदमै धेरैभन्दा धेरै अपेक्षा राख्दै पुनः कक्षा 10 र 12 लगायत यो आज पुरस्कृत हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीलाई हार्दिक बधाई दिँदै थप उन्नति र प्रगतिको लागि शुभकामना व्यक्त गर्दै यहाँहरू सबै उपस्थितप्रति हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यहीँ दिन चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद विद्यालयका प्रश्न भीमबहादुर थापाज्यू, जसले यस विद्यालयको शैक्षिक सुधार गर्नको लागि गठित विभिन्न समितिहरू गठन भएको छ। उहाँहरूले आफ्नो क्षेत्रबाट गर्न सक्ने कामको सल्लाह सुझाव र निगरानी गरिदिनुको लागि अनुरोध गर्दै आफ्नो मन्तव्य राखिसक्नु भएको छ। अब हामीहरू कार्यक्रमको लगभग लगभग अन्त्य अन्त्यमा आइरहेका छौँ र हाम्रो नजिकै हिन्दू नारी मात्रको महान पर्व तीज पर्व आइरहेको छ। भोलि त दर खाने दिन पनि हो। एकपटक यो हललाई तीजमय बनाउनको लागि हामी एउटा नृत्य प्रस्तुत गर्न गइरहेका छौँ। नृत्य गर्ने कलाकार हुनुहुन्छ सपना आले। गीतको बोल छ आउन पाइन यो तीजमा। चर्चित गीत विष्णु माझीको तीजको गीत, गीत र नृत्यबाट प्रभावित भएर सल्लाहकार समितिका सदस्य तथा यस विद्यालयमा लामो समयसम्म अध्यापन गर्नुभएका विद्यालय व्यवस्थापन समितिको अध्यक्ष रहिरहनुभएका आदरणीय गुरु विष्णु प्रसाद पाण्डेज्यूबाट गीत र नृत्य दुवैबाट प्रभावित भएर बहिनीको हौसलाको लागि रु 300 पुरस्कार स्वरूप पुरस्कार प्रदान गर्नुभएको छ। हामी एकपटक उहाँको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। बहिनीलाई आफ्नो पुरस्कार ग्रहण गर्नको लागि यहाँ निम्त्याउँछु भने पुरस्कार वितरण गरिदिनुको लागि विष्णु सर स्वयंलाई अनुरोध गर्दछु। यस्तै गरी शैक्षिक गुणस्तर समितिका अध्यक्ष श्री डम्बरबहादुर राणाज्यूद्वारा रु 500 पुरस्कार प्रदान गर्नुभएको छ। हामी उहाँलाई पनि वितरण गरिदिनको लागि सभापति श्री ताराप्रसाद थापाज्यूलाई अनुरोध गर्दछु। पुष्प सजाएर हाम्रो विशेष सदस्य राम्रो प्रतिभा हाम्रो यस विद्यालय उहाँको नृत्यले प्रथम स्थान हासिल गर्ने गरेको पाइएको छ। हामी उहाँको अझ आगामी दिनमा अझ उत्कृष्ट नृत्य होस् भन्ने शुभकामना दिन चाहन्छौँ। हामी महान पर्व तीजको उपलक्ष्यमा यस विद्यालयको तर्फदेखि सम्पूर्ण महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। हामी कार्यक्रमको अन्तिम चरणमा आइरहेका छौँ। कार्यक्रम समापन गर्नुभन्दा अगाडि हामी पुनः एउटा नृत्य प्रस्तुत गर्न गइरहेका छौँ। नृत्य गर्ने कलाकार हुनुहुन्छ लक्ष्मी फुलामी। कलाकारलाई आफ्नो नृत्य प्रस्तुत गर्नको लागि वितरण, बधाई तथा सम्मान कार्यक्रम। विद्यार्थी भाइ बहिनीहरू कोही पनि बाहिर निस्कनु होला। यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा अतिथिज्यूहरू, विभिन्न ठाउँबाट आउनुभएको छ, विभिन्न अभिभावकज्यूहरू, सबैलाई यस विद्यालयको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनुशासनपूर्वक बस्नुभएका विद्यार्थीहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कार्यक्रम सञ्चालन गर्दा विभिन्न कमी कमजोरीहरू अवश्य पनि भएका छन्, यो मानवीय प्रक्रिया पनि हो। कार्यक्रम सञ्चालनको क्रममा मबाट भएका गल्ती कमजोरीहरूप्रति क्षमा याचना गर्दै कार्यक्रम सकिएपछि अर्को वर्षको शैक्षिक क्यालेन्डरमा फोटो राख्नको लागि पुरस्कृत विद्यार्थीहरू रहिदिनु होला, बसिदिनु होला भन्दै आजको यस कार्यक्रमलाई विधिवत रूपमा समापन गरिदिनुको लागि आजका सभापति तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्रद्धेय ताराप्रसाद थापाज्यूलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु। नमस्कार।
पढ्नेज्यूहरू, अभिभावकज्यूहरू र यस विद्यालयमा वरपर खट्ने हाम्रा गुरुवर्गहरू र आफ्नो उज्जवल भविष्यलाई प्राप्त गर्नको लागि बडो अनुशासित भएर यस विद्यालयमा अध्ययनरत नानी बाबु, आजको यस कार्यक्रमको बारेमा धेरै थाहा भइसक्यो र हामीसँग यो विशेष गरेर हिन्दू नारीहरूको महान चाड ठ्याक्कै मुखभन्दा मुन्द्र आइसकेको छ र सबैलाई हतारो पनि छ। कसैलाई व्यवस्थापन गर्नु छ, कसैलाई कहाँ गएर यो तिजको पर्व मनाउनु छ। यस कारणले अब जे जति हामीले आजको यस शीर्षक मार्फत हामीले गर्नुपर्ने कामहरू थियो त्यो हामीले गऱ्यौँ। भाइ बहिनीहरूलाई, नानी बाबुहरूले जुन आफ्नो मेहनतको पुरस्कार पाउनु थियो त्यो हामीले वितरण गरिसकेका छौँ। र यो आउँदै गरेको महान चाड यो तिज पर्वको उपलक्ष्यमा सम्पूर्ण हाम्रा महिला नानी बाबुहरूदेखि लिएर दिदीबहिनीहरू अनि आमाहरू सबैलाई यो महान चाडको उपलक्ष्यमा शुभकामना व्यक्त गर्न चाहन्छु। र सबैलाई यो कार्यक्रम सकिने बित्तिकै विभिन्न कामहरू छ, हतारो भइसक्यो, मैले एकदम प्रत्यक्ष रूपमा देखिरहेको छु, त्यो महसुस गरेको छु। यस कारणले अरू धेरै कुराहरू हामी समितिहरू छौँ यहाँ, यो विद्यालयको समितिहरू बसेर छलफल गर्नु पर्ने कुराहरू छ। कुनै कुरामा यस्तो विमति भएका यस्ता चिजहरू छ भने पनि हामी एक आपसमा बसेर सौहार्दपूर्ण वातावरणमा हामीले सबैले सकारात्मक सोच लिएर विद्यालयको सर्वोपरि हितको लागि हामीले सरसल्लाह गरेर कसरी जाने हो भन्ने कुरा, किनभने सबभन्दा मलाई के लागिरहेको छ भने मभन्दा धेरै पहिलेदेखि यहाँ यस विद्यालयको खातिर काम गरिरहनुभएका हाम्रा गुरुहरू हुनुहुन्छ, उहाँहरूसँग धेरै अनुभव छ। ती अनुभवहरूलाई उहाँले अब यी हामीहरूलाई तपाईँहरूले यो अनुभव सुनाउनुहोस् अनि त्यो अनुभवलाई हामीले कार्यदिशामा परिणत गरौँ र यस विद्यालयको बृहत्तर हितको लागि हामीले आफ्नो सम्पूर्ण क्षमताहरू यहाँ प्रयोग गरौँ र त्यसको लागि हाम्रो मञ्च छँदैछ। र विशेष गरेर मैले एउटा कुरा के भन्न चाहन्छु भने हाम्रो यस विद्यालयको पूर्व विद्यार्थी मञ्च भनेर हामीले एउटा स्थापना गरेको छौँ। त्यसलाई हामीले एउटा तदर्थ समिति हामीले तयार पारेका छौँ र त्यो तदर्थ समितिको अध्यक्ष हुनुहुन्छ यहाँ वर्तमान यहाँ एक प्रसाद पाण्डेजी हुनुहुन्छ र उहाँहरूले अलिकता यसलाई निरन्तर अलिकता यो यसको दौड, यसको स्पिडलाई अलिकता बढाउनुपर्छ कि भन्ने मेरो एउटा उहाँहरूसँग अनुरोध गर्न चाहन्छु। र हाम्रा तमाम पूर्व विद्यार्थीहरूबाट मलाई प्रत्यक्ष वा फोनबाट मलाई सोधिरहनु भएको छ, के भयो खै, के भयो खै, के भयो खै भन्ने छ। अनि त्यो के भयो खैको उत्तर अब चाहिँ नि सधैँ सधैँ खोज्नु छ। यस कारणले मैले यो विद्यालयसँग आबद्ध सम्पूर्ण हाम्रा चाहिँ नि यो समितिहरू मा काम गर्ने सम्पूर्ण हाम्रा चाहिँ मित्रहरू हुनुहुन्छ, उहाँहरू एकपटक सँगै बसेर छलफल गरौँ र यसलाई सही दिशामा लानलाई मैले यो के भन्छ पूर्व विद्यार्थी मञ्चको मात्रै होइन, विभिन्न समितिहरू छन्, ती समितिहरूलाई चुस्त दुरुस्त र एउटा यो विद्यालयको हितमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने विषयमा र शिक्षक मित्रहरूसँग पनि बसेर हाम्रो यो समितिसँग यसरी क्रिया अन्तर्क्रिया भएको छैन, यसलाई पनि अलि त्यो व्यवस्था चाहिँ हाम्रा प्रज्यूले गर्नुहुनेछ भन्ने आशा राख्दै र सम्पूर्णलाई यो तिजको शुभकामना व्यक्त गर्दै र अन्त्यमा मेरा यस विद्यालयको स्थापना हुँदा हामी कक्षा 8मा भर्ना हुँदा हुँदाखेरि हामीसँगै भर्ना हुने हाम्रा रविलाल पाण्डे हाम्रो साथी भन्न पर्यो एउटै क्लासका, तर उमेरमा तलमाथि थियौँ, तैपनि उहाँहरूसँग हामीले यस विद्यालयमा सँगै पढ्ने मौका हामीलाई जुरेको थियो र उहाँ हिजो अस्ति उहाँको देहावसान भएको छ। यस कारणले उहाँको मृत आत्माले चिरशान्तिसहित उहाँलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु र उहाँको शोक सन्तप्त परिवारप्रति समवेदना यस सम्पूर्ण विद्यालयको परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट प्रदान गर्न चाहन्छु। र यसपछि आजको यस कार्यक्रममा के कति के के भयो यसको समीक्षा फेरि हाम्रो अर्को बैठकमा हामीले गर्नेछौँ भन्दै आजको सम्पूर्ण यस कार्यक्रमलाई यहीँनिर आएर